धन्यवाद कार्यक्रम सञ्चालक कमरेड सत्यनारायण भगतलाई। यो आकर्षक कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र सबै केन्द्रीय समितिका सहयोगका कमरेडहरू, यो खबरदारी सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय सबैलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, आज म विशेष रूपले खुसी पनि छु। हरेक ठाउँमा केही दिनदेखि कार्यक्रममा म एक्लैले बोल्नुपर्ने बाध्यता भएको थियो। आज भने मैले सहयोगता कामरेडहरूबाट ठूलो सहयोग प्राप्त गरेको छु। मैले बोल्नुपर्ने, पार्टीको तर्फबाट बोल्नुपर्ने कुराहरू अन्य कमरेडहरूले र अन्तिममा वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले सठिक ढंगले राखिसक्नु भएको हुनाले ती हाम्रा पार्टीका कुरा हुन्, ती हाम्रा पार्टीका निर्णयका कुरा हुन्, ती हाम्रा पार्टीका संकल्प र प्रतिबद्धताका कुरा हुन्। त्यसकारण मैले त्यसलाई दोहोऱ्याइराख्नु पर्ने आवश्यकता भएन। म सम्पूर्ण आदरणीय जनसमुदायलाई ती सबै कमरेडहरूले राखेका कुरालाई गम्भीर रूपले तपाईहरुले पक्कै पनि आत्मसात गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ, मनन गर्नुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले खालि हामीले पार्टी केन्द्रीय समितिबाट गम्भीर बहस छलफलपछि यो देशमा मधेसमा हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान चलाउनु पर्छ भन्ने निष्कर्षमा हामी पुग्यौं। यसको विशेष अर्थ छ र विशेष मर्म छ। पहिलो कुरा त यो हुलाकी मार्ग अघि भर्खरै हाम्रो नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले भने जस्तै म दोस्रो चोटि प्रधानमन्त्री हुँदा औपचारिक भारत भ्रमणको बेलामा भारतीय प्रधानमन्त्रीसँग, भारत सरकारसँग गम्भीर रूपले मैले हुलाकी मार्ग बनाउने हो या होइन जवाब चाहियो। यदि भारतले सहयोग नगर्ने हो भने हामी नेपालले बनाउँछौँ, म नेपाल फर्केर नेपालकै बजेटबाट हुलाकी मार्ग बनाउँछु भनेर मैले भनेपछि प्रधानमन्त्री मोदीले हामीले भने अनुसार सहयोग गर्छौँ, तपाई जानुहोस्, हुलाकी मार्ग अगाडि बढाउने प्रक्रिया जान्छ भनेपछि मैले सिराको बरियारपट्टिमा आएर अनि हुलाकी मार्गको शिलान्यास गरेपछि यो निर्माण प्रक्रिया अगाडि बढ्यो। आदरणीय जनसमुदाय, व्याख्या गर्ने समय छैन। हुलाकी मार्ग अहिले जो निर्माण प्रक्रिया अगाडि बढेको छ त्योसँग माओवादी केन्द्रको त्यसको अध्यक्षको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले मेरो गहिरो सम्बन्ध छ। त्यसकारण यो हुलाकी मार्ग भनेको तराई मधेसको लागि अझ दक्षिण भागमा बस्ने सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका तपाई जनसमुदायको लागि जीवन रेखा हो, लाइफ लाइन हो। यो निर्माण हुँदा तपाईहरुको जीवनमा, आर्थिक जीवनमा, राजनीतिक जीवनमा, सांस्कृतिक सामाजिक जीवनमा एउटा ठूलो क्रान्तिको सुरुवात हुन सक्छ। यो बनेन भने जहिले पनि उपेक्षित विभेदमा पारिन सक्छ भन्ने बुझाइकै कारण हामीले यो मार्गलाई केन्द्रबिन्दुमा राखेर जागरण अभियान चलाउने निर्णय गरेका हौं। यसको विशेष अर्थ छ, विशेष महत्व छ। आदरणीय जनसमुदाय, म तपाईहरु सबैलाई यसको गहिरो गरी आत्मसात गर्न अपील गर्न चाहन्छु। हामीले तराई मधेसमा जागरण ल्याउनको लागि माओवादी केन्द्रले जति बेला पहिचान र अधिकारको मुद्दा उठायो, समावेशिता र समानुपातिकताको मुद्दा उठायो, महिला, दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम लगायत सबै उत्पीडित समुदायको अधिकारको कुरा उठायो, त्यो क्रममा तराई मधेसमा मात्रै 1300 माओवादी क्रान्तिकारी योद्धाहरूको रगत बगेको छ। यो कुरा तपाईहरु सबैलाई थाहा छ। यदि थाहा छैन भने पनि म तपाईहरुलाई अपील गर्न चाहन्छु, 1300 मधेसी जनताका छोराछोरीहरू मरेपछि मात्रै, तिनीहरूको बलिदान भएपछि मात्रै यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। कसैले दया माया गरेर यो देशमा मधेस प्रदेश दिएको पनि होइन, जनतालाई पहिचान र अधिकार दिएको पनि होइन। त्यसकारण बीचमा कहीँ न कहीँ माओवादीमय भइसकेको तराई मधेसलाई विभिन्न किसिमका भ्रमहरू छर्ने कोसिस भए। माओवादी मधेसीको असली साथी होइन, मधेसीको असली साथी त मधेस केन्द्रित दल मात्रै हुन सक्छन् भन्ने निकै ठुलो भाषा प्रचार भयो। हामीले त्यसो भन्नेहरूलाई दुश्मन देखेनौं। यदि साँच्चै मधेसी जनताको हक अधिकार मधेस केन्द्रित दलहरूले दिलाउन सक्छन् भने, उनीहरूको पहिचान र अधिकार दिलाउन सक्छन् भने हामी उनीहरूसँग सहकार्य गर्न तयार छौं भनेर हामीले सहकार्य पनि गर्यौं। कहिले 30 दल बनेर, कहिले 32 दल बनेर मैले त्यसको नेतृत्व गर्ने अवसर पनि पाएँ। तर पछिल्ला दिनमा मधेस केन्द्रित दलहरूले मधेसी जनताप्रतिको जिम्मेवारी बिर्सिँदै गए, अवसरवादको दलदलमा फस्दै गए, विभाजन, टुटफुट र खुट्टा तानातानको दलदलमा फस्दै गएर मधेसी जनता फेरि एकचोटि विभेदमा पारिने, अपहेलित हुने, फेरि विकास निर्माणबाट वञ्चित हुने परिस्थिति बन्यो। त्यसकारण म यति भन्न चाहन्छु कि हामीले यो अभियान सुरु गर्नुको हाम्रो तात्पर्य मधेसी जनताको जिम्मा हिजो पनि माओवादी आन्दोलनले लिएको हो, अब पनि माओवादी आन्दोलनले लिन्छ, माओवादी पार्टीले लिन्छ। तपाईहरुको विकास निर्माणको, तपाईहरुको समृद्धिको अभियान, समाजवादतिरको यात्राको अभियान माओवादीले लिन्छ। एउटा राष्ट्रिय पार्टी हुनुको नाताले हामी तपाईहरुको मुक्ति आन्दोलनलाई समाजवादसम्म उठाउन चाहन्छौँ। त्यही अपिल गर्न हामी आएको हो, जुन कुरा हाम्रो कमरेडहरूले बडो राम्रोसँग यहाँ व्याख्या गरिसक्नु भएको छ। म यति भन्न चाहन्छु कि राज्यद्वारा सबभन्दा बढी विभेद र उपेक्षामा पारिएका दक्षिण नेपालका तराई मधेसको पनि दक्षिण भागका जनतासँग गहिरो सम्बन्ध बनाउनु पर्छ भन्ने, समाजवादको निम्ति सबभन्दा विपन्न र विभेदमा पारिएका, अन्यायमा पारिएका जनसमुदायसँगको सम्बन्धले मात्रै क्रान्तिलाई, समाजवादलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचे सम्झेको निष्कर्षसहित हामी तपाईहरुका आएका छौँ। यो पटक हाम्रो तपाईहरुमा आउने तरिका अरू बेलाको भन्दा फरक छ। तपाईहरुले देख्नुभयो, झापादेखि आज यहाँ रौतहटको अब करिब करिब अन्ततिर आउँदा हामी जनताकै घरमा बसेका छौँ, जनताले जे खायो त्यही खाएका छौँ, जनतासँगै बसेका छौँ, सबैसँग संवाद गरेका छौँ। जनताका पीडा किसानहरूका के हुन्, मजदुरका के हुन्, सिंचाईको समस्या के हो, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, व्यवसायसँग उद्योग व्यवसायका समस्या लगायत तमाम समस्याहरू हामीले जनताको मुखबाट सुनेका छौँ र यसलाई हामीले सदनमा लगेर केन्द्रित रूपमा मधेसका जनताका, हुलाकी मार्ग वरिपरिका जनताका समस्याहरूलाई राष्ट्रिय मुद्दा बनाउनेछौँ, तपाईहरूलाई सम्मानित गर्नेछौँ र तपाईहरूका मुद्दालाई हामीले केन्द्रित गरेर एउटा नयाँ अभियानको रूप दिनेछौँ। यो प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मैले धेरै ठाउँमा बताइसकेको छु यसको बहुआयामिक महत्वको बारेमा र आज धेरै कमरेडहरूले पनि यसलाई सुन्दर ढंगले राखिसक्नु भएको छ, तपाईहरूले बुझिराख्नु भएको होला। यहाँ रौतहटकै सन्दर्भमा भन्नुपर्दा पहिला पनि म यहाँ पटक पटक आएको छु र केही कुराहरू चाहिँ यहाँका भौतिक पूर्वाधार विकास निर्माणका दृष्टिकोणले बाटाहरूलाई अपग्रेड गर्नुपर्ने धेरै छन्। त्यसका कुरा यहाँ लामो समयदेखि बन्द रहेको चिनी मिल सञ्चालन गर्ने कुरा या यहाँ कतिपय सरकारी जग्गा व्यक्तिमा लैजाने षड्यन्त्र भइराखेका छ भूमाफियाहरूबाट, त्यसलाई रोक्ने कुरा, यहाँका किसानहरूको सिंचाईको समस्या, खानेपानीको समस्या, मलबिउको समस्या, यी सबै पनि हामीलाई जानकारी भएको छ र हजारौं विभिन्न समुदायबाट, शिक्षकहरूबाट, बुद्धिजीवीहरूबाट हामीलाई सुझावहरू, ज्ञापन पत्रहरू, माग पत्रहरू प्रस्तुत भएका छन् र ती माग पत्रहरूलाई हामी सदनमा पनि प्रस्तुत गर्नेछौँ। सरकारलाई दबाब दिनको लागि मधेसी जनताका यी माग पूरा हुनु पर्यो, यहाँ पर्यटन विकासका सम्भावनाहरूलाई प्रवर्धन गर्न पर्यो भन्ने कुरामा पनि हामी दृढतापूर्वक उभिनेछौँ। तपाईहरूको अगाडि यो संकल्प र प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र अब मैले लामो व्याख्या गर्नु छैन, समय पनि छैन। अहिले मुस्लिम समुदाय सायद नेपालमा रौतहट जिल्लामा सबभन्दा ठुलो संख्यामा मुस्लिम समुदायको जनघनत्व छ। अहिले मुस्लिम समुदायको रमजान चलिरहेको छ। त्यसकारण पहिला त म पार्टीको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि रमजानको उपलक्ष्यमा तपाईहरुलाई, मुस्लिम समुदायलाई मुख्यतः मुबारकबाद भन्न चाहन्छु, तपाईहरुलाई शुभकामना भन्न चाहन्छु। अनि तपाईहरुलाई अभिवादन स्वरूप म सलाम वालेकुम भनेर अभिवादन पनि गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी अब नजिकै होली आइसकेको छ। होली पर्व नेपालका सम्पूर्ण नेपालीहरूले बडो उत्साहको साथ मनाउने पर्वको रूपमा छ। यद्यपि पहाडमा मनाउने मिति र तराई मधेसमा मनाउने मिति एक दिनको फरक छ, तर उस्तै किसिमले होली बडो उत्साहको साथ खेलिन्छ, मनाइन्छ। एकअर्कामा भाइचारा, एकअर्कामा सम्बन्ध, महिला पुरुष सबैको पनि एउटा नयाँ उत्साहको सहकार्यको अवसर पनि हो होली। आज त मलाई तपाईहरुले होली गीत गाएर र मलाई होली रङ लगाएर पनि होलीको सुरुवात गरिसक्नु भएको छ। म आउँदै गरेको होलीको उपलक्ष्यमा तपाईहरु सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। ह्याप्पी होली भनेर तपाईहरुलाई पहिले नै म बधाई भन्न चाहन्छु। मलाई लाग्छ यो होलीले पनि तपाई हाम्रो सम्बन्धलाई भावनात्मक रूपले अर्को नयाँ उचाइमा उठाउनेछ। सायद मुस्लिम समुदायको आज फेरि अब पानी खाने बेला हुन लाग्यो, सायद 5:30-6 बजे, त्यसमा पनि हामी सहभागी हुने भन्ने कार्यक्रम पनि छ। त्यसकारण मैले अब धेरै नभनिकन फेरि पनि आदरणीय जनसमुदाय, एउटा विशेष उद्देश्यका साथ तपाईहरुसँग ऐक्यबद्धता जनाउन, तपाईहरुको सहयोग लिन, तपाईहरुको सहयोग प्राप्त हुने बित्तिकै जसरी हिजो 64मा सामन्ती निरङ्कुश राजतन्त्रको अन्त्य गरेर नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने आन्दोलनको नेतृत्व माओवादीले गर्यो, अब फेरि भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र विभेदका विरुद्ध, आर्थिक पछौटेपनका विरुद्ध एउटा नयाँ आन्दोलनको नेतृत्व गर्ने संकल्पसहित माओवादी तपाईहरुसँग आएको छ। तपाईहरुको साथ सहयोग हुने विश्वास व्यक्त गर्दै र यहाँ एउटा कार्यक्रम साथीहरूले मलाई हिजो पनि भन्नुभएको थियो, लड्डु बाँड्ने कार्यक्रम भनेर। अनि साथीहरूले बडो चाहिँ नयाँ ढङ्गले सोचेको भएर यहाँ एकछिन अगाडि तराजु राख्नु भएको थियो। मलाई त्यो तराजुमा जोख्ने अनि मेरो तौल बराबरको लड्डु बाँड्ने, मैले त्यसलाई यसो गर्न हुँदैन, यसले राम्रो हुँदैन भनेर मैले त्यसलाई रोकेँ। तर मैले के रोकेको होइन भने जनताको लड्डु खानु पाउने अवसरलाई रोकेको होइन। त्यहाँदेखि यहाँ लड्डु ल्याउनु भएको छ केही साथीहरूले, व्यवसायी मित्रहरूले, लड्डु बाँड्न पनि म आग्रह गर्दछु र म बिदा हुन्छु। धन्यवाद, अभिवादन।